Hello friends, good morning from Lalitpur. यो चाहिँ ललितपुरको सेल्फी रोड भन्छ यो ठाउँलाई। यो चौताराबाट छु म चाहिँ। यहाँ चाहिँ आराम गर्ने शीतल चौतारी छ ललितपुर। यो लामाटारको पहिलाको चाहिँ गाविस रहेको ठाउँ हो। अब अहिले चाहिँ नगरपालिका भइहाल्यो होइन। आज चाहिँ हामी यो ललितपुरको सिस्नेरी भन्ने ठाउँमा रहेको सिस्नेरीको माथि सिरानमा प्लटिङ गरेको जग्गामा चाहिँ शिवको मूर्ति बनाइएको छ। त्यो शिवको मूर्ति अवलोकन गर्नेछौँ। त्यस्तै गरेर त्यो हाइटबाट देखेको दृश्यहरू चाहिँ आजको भिडियोमा एक्सप्लोर गर्नेछौँ। सधैँ चाहिँ साथ दिनुहोला, यात्रामा अघि बढौँ। Okay, let's go. ल है साथीहरू, अहिले चाहिँ ललितपुरको यो ढुङ्गिन बस स्टप कटेर अलिकति अगाडि बढ्यो। अब यहाँनिरबाट चाहिँ ढुङ्गिन बस स्टपबाट अगाडि बढेपछि यहाँनिरबाट दुईटा बाटो छुट्टिन्छ। यो चाहिँ मेरो साइकल हो। लेफ्ट साइड सिधै उकालो गयो भने चाहिँ लाकुरी भन्ज्याङ पुगिन्छ भने यहाँबाट दाहिने मोड्यो भने चाहिँ सिस्नेरीतिर मोडिन्छ। हाम्रो गन्तव्य चाहिँ यता हो भने यहाँनिर माथि चाहिँ होटल रिसोर्टहरू छ, खाजा नास्ताहरूको राम्रो व्यवस्था हुनसक्छ। ओके, हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। एउटा सानो जानकारी पनि गरौँ। यहाँ चाहिँ सानो गेट रहेछ। लाकुरी भन्ज्याङको पैदल मार्ग चाहिँ यहाँबाट सुरु हुने रहेछ। ल है साथीहरू, यो चाहिँ ललितपुर जिल्लाको लुबु हुँदै ढुङ्गिन पुगेपछि ढुङ्गिन बस पार्क, यो तल देखिएको चाहिँ ढुङ्गिन बस पार्कबाट यो माथि यो ठाउँलाई चाहिँ सिस्नेरी भन्छ होइन। म चाहिँ यो सिस्नेरीमा आज बिहान बिहान मर्निङ वाक हाइकिङ आएको साइकलमा। यो बाटो चाहिँ अलिक बर्खाले बिगारेको रहेछ, प्लटिङ जग्गा हो यो। मैले साइकल चाहिँ तल्लै छोडेर आएको छु। अब यहाँबाट चाहिँ हिँडेर जाने हो होइन। एकदम शान्त ठाउँ छ यो चाहिँ, चट्ट यो प्लटिङ गरेको ठाउँ रहेछ। यहाँ माथि चाहिँ एउटा शिवको मूर्ति छ त्यहाँनिर। म चाहिँ त्यहाँसम्मको जर्नीमा हिँडेको छु आज। त्यहाँबाट कस्तो भ्यू देखिन्छ हेरौँ है त। ल यहाँनिर चाहिँ बाटै छैन रहेछ है। यो प्लटिङ गर्नेहरूले नि कसरी निर्माण गरेको, यस्तोबाट कसरी जानु। अब यो माथि भित्तामा सानो बाटो छ जस्तो छ। यहाँ चाहिँ अब यस्तो सानो फलेक तरेर जानुपर्ने हुन्छ। यो चाहिँ ढलको लागि काटेको रहेछ। यो भित्तामा सानो बाटो छ, यो हुँदै चट्ट लाएर माथि पुग्नुपर्ने हुन्छ। निकै अप्ठ्यारो छ बाटो है। यत्तिको मूर्ति बनाएर राखेपछि चाहिँ यो बाटो अलिक मजाले बनाउनु पर्ने हो। यो माथि भित्ता कटिङ गरेको हेर्दाखेरि खासै बनाएको जस्तो लाग्दैन मलाई, किनभने यहाँभन्दा उता कटिङ गरेकै छैन। सायद हुनसक्छ म चाहिँ गलत बाटो आएँ, उताबाट लेफ्ट साइडबाट चाहिँ अर्को बाटो हुनसक्छ होइन। म चाहिँ राइट साइडबाट आएँ, यहाँसम्म खनेको रहेछ। हेरौँ अब माथि पुगेर होइन, उताबाट अर्को बाटो हुनु पनि सक्छ साथीहरू। जोस जङ्गल भइसकेको रहेछ। हामी चाहिँ पुग्न लाग्यौँ यो माथि टपमा। ल मूर्ति चाहिँ यस्तो तरिकाको छ होइन। यहाँबाट चाहिँ सर्लक्क भ्यूहरू चाहिँ यस्तो देख्छ है। ल ढुङ्गाको शिवलिङ्ग यो चाहिँ घन्टी पनि रहेछ सानो। मन शान्त हुन्छ घन्टीको आवाजले हैन। यो कति फिट छ लगभग? यहाँ पनि अर्को घन्टी रहेछ। पाउ। ल यो चाहिँ बज्दैन रहेछ, यस्तो घन्टी चाहिँ भएन। यहाँ चाहिँ पछाडि सर्ने ठाउँ पनि छैन है, एकदम भिड छ, त्यही भएर मैले पुरै खिचिनँ। तपाईँहरूलाई यो भिड देखाउँछु म। यहाँ घुम्न आउनुभयो भने चाहिँ निकै डेन्जर हुन्छ यो चाहिँ है। यहाँबाट खस्यो भने चाहिँ तल बाँच्ने सम्भावना छैन। यस्तो लापरवाही तरिकाले बनाएर नछोड्नु पर्ने हो यो ठाउँ चाहिँ होइन। यस्तो मूर्ति यत्रो खर्च लगाएर मूर्ति बनाइसकेपछि भ्यू पनि राम्रै देख्छ यहाँबाट। यो हिउँदको महिना आज तुवालो लागेर हो होइन, नत्र भने पर हिमाल पनि देखिने रहेछ। मेरो क्यामेराले चाहिँ देखाएन है। अब अलि राम्रो क्यामेरा भए देख्थ्यो, मैले आँखाले चाहिँ देखिरहेको छु है। अनि यतापट्टिबाट चाहिँ अलिक सहज बाटो रहेछ है साथीहरू। उता म चाहिँ अप्ठ्यारो बाटोबाट आएँ, यताबाट चाहिँ अलिक सजिलो रहेछ लेफ्ट साइडबाट चाहिँ। ओके, खोइ ब्याक क्यामेरा पनि राम्रो छैन। यो चाहिँ ललितपुरको ढुङ्गिन बस पार्कबाट अलि माथि गएपछि सिस्नेरी भन्ने ठाउँ हो। यो सिस्नेरीमा चाहिँ प्लटिङ गरेको रहेछ यहाँ जग्गा। अनि जग्गा बिक्री गर्नको लागि चाहिँ यहाँ शिवको मूर्ति बनाएर राखिएको छ। आज चाहिँ म बिहान बिहान मर्निङ वाक गर्न यहाँ आइपुगेको छु है। साइकलमा आएको म चाहिँ ललितपुरको लुबुबाट। अब यो ठाउँ चाहिँ पहाडको फेदी हो, राम्रो चाहिँ राम्रो छ होइन, तर यत्रो लगानी गरेर शिवको मूर्ति बनाइसकेपछि अब यहाँ यत्रो भित्ता टाँसेको छ, हेर्नुहोस्, यो पहिरो जानु पनि सक्छ होइन। यो चाहिँ एकदम अव्यवस्थित रूपमा बनाइएको जस्तो लाग्यो। यो मूर्ति बनाएको देखाएर यो जग्गाहरू बेच्नको लागि मात्रै बनाए जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने यहाँ हेर्नुहोस्, यहाँ यत्रो भिड छ, हेर्नुहोस् त। यहाँबाट खस्यो भने कोही घुम्न आएको मान्छे केही गरेर लड्यो भने बाँच्दैन। अनि यो माथि भित्ता हेर्नुहोस् त, यत्रो भिड, आमा, यहाँ त पहिरो आउनु पनि सक्छ बर्खाको टाइममा होइन, जुनसुकै टाइममा। कि चाहिँ पर्खाल लाएर छोड्नुपर्छ। ल म चाहिँ यो ठाउँमा आइपुगेँ। शान्त एकदम ठाउँ चाहिँ राम्रो छ, तर यो मूर्ति बनाएको चाहिँ अलिक अव्यवस्थित लाग्यो है। ओ पारी भित्तामा यस्तो नमजाले पहिरो गएको छ होइन, त्यस्तो पहिरो यहाँ पनि नजाला भन्न चाहिँ सकिन्न है। यो पनि एकदम भित्ता काटेर बनाइएको छ, भित्ता तासेर। अब यो ठाउँ चाहिँ राम्रो छ, एकदम सर्लक्कै देख्छ। यो तुवालो लागेर हो, नत्र काठमाडौँ सर्लक्कै देखिन्थ्यो यहाँबाट। ओके साथीहरू, आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। साथै अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। यहाँहरूको अमूल्य सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव अनुसार म अगाडि बढ्नेछु र कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ मेन्सन गर्नुहोला। आजलाई चाहिँ बाई बाई, शुभ दिन, शुभ पल, टेक केयर साथीहरू।